ओहो, यो के देख्दैछु त म? हिजोसम्म त केही देखेको थिएन, आज त बाटोमा रुख उम्रेछ त, यत्रो ठुलो भइसकेछ।
ओहो, आज रातिको त्यो हावा पानी होइन, कस्तो मलाई त एकदम दुखी भावुक बनायो कि। अब हावा पानीलाई केस हाल्न नि मिलेन होइन। अब यस्तो अहिले दिउँसोसम्म त घाम लागिरहेको थियो, अहिले यस्तो छ मौसम। अब ट्याक्क म यसरी सर यहाँबाट ट्याक्क पानी खाएर भ्लग सुरु गर्छु आजको होइन। यहाँ चट्टै यो हाम्रो गाईधारो, यहाँ ट्याक्क पानी आउँछ, ट्याक्क पानी खाएर भ्लग सुरु गर्छु। पानी खाएर भेट्छु है।
ल ल, अनि यसमा त देखिन्न, उहाँबाट देखाइदिनु।
होइन होइन, अब देखाउने हो, पालै पालो देखाउने हो, पालै पालो। अब यहाँ मकै हेर्नै आएको आज म। आन्टी के छ खबर?
ल ल ल, ए यतातिर त झन् बिहाल छ हाम्रोतिर त।
हो? सो गाइज सुनिसक्नु भयो होला होइन। अब पानी परेर हिजो रातिको पानीले अब यस्तो यस्तो हेर्नु न, मलाई त क्या दुःख लाग्यो यो देखेर। मेहनतले गरेको खेती होइन, 60-70% क्षति। हाम्रो मेहनत नै हावाले बगायो, पानीले, ए हावाले उडायो, पानीले बगायो, के गर्ने अब यस्तै छ। यस्तो यो हामी त हाम्रो वर्षौभरिको खेती, हाम्रो वर्षौभरिको खेती लुटेर लग्यो भगवान्। यो अन्याय भएको छ हामीमाथि भगवान्, यो अन्यायमाथि अन्यायमाथि अन्याय भएको छ हामीमाथि।
अब हाम्रो नेपाल सरकारसित अब क्षति माग्न पनि भएन होइन, के गर्ने? कठै मेरो गरिब नेपाल सरकार।
गाइज अहिले चाहिँ म अब बारीमा जान लागेको, बारीमा, हाम्रो बारीमा होइन। अब बारीको बिचै बिचबाट जान लाग्छु आज। यसो अफिसदेखि निस्केर अब केही भएन, हिजो पानी परिरहेको थियो, बिहानसम्म पनि ठुलै पानी परिरहेको थियो। अहिले चाहिँ यसो पानी बिदा भएको छ, मौसम त क्लियर छैन खासै। मकै बारी बारीबाट डुलिरहेको छु म। अब यस्तो क्षति गरेछ हिजोको पानी, अब के गर्ने। यतातिर चाहिँ खासै अलि ढलेको रहन्छ, ठिकै ठिकै छ। यो चाहिँ हाम्रो बारीमा जाने बाटो, सर निस्किन्छ अब ट्याक्क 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 गर्दै यस्तो छ। ल बिडुला पाकेछन् है, बिडुला साथीभाइहरू। यो बिडुला थाहा छ कसैलाई? दामी, यो एकदम मिठो फल। सो यस्तो नेचुरल फ्रुट चाहिँ खाइरहनुपर्छ क्या यो होइन, जे भए पनि होइन। अब यसमा केही हुन्न, विषादी सिसादी न यहाँ धुलो धुवाँ केही छैन होइन, सफा नेचरमा प्रकृतिले दिएको होइन। यस्तो दामी यो बिडुला भन्छन् होइन हाम्रोतिर त, तपाईँहरूकोतिर के भन्छन् त्यो पनि कमेन्ट गर्नु होला। अनि यो कसैले खानु भएको छ कि नै, यो टाढाटाढादेखि हेर्दै हुनुहुन्छ भने नि हेर्नु होला होइन। नेचुरल फ्रुट्स मैले डेली नेचुरल फ्रुट्स खाइरहेको नि भ्लगमा कतिको याद राख्नुभएको छ साथीभाइहरूले। मैले चाहिँ डेली यस्तै नेचुरल फ्रुट खाइरहेको हुन्छु बाहिर बाहिर हिँड्दा होइन। अहिले म हाम्रो बारीमा आइसकेको छु। यता यता त मकै ठिकै ठिकै छन्, अब उता गएपछि कस्तो छ है। यसो अब बिचतिर नि भ्रमण गरौँ बारीको। यस्तो देखिसकेपछि त अब एकचोटि बिचमा जान्छु म मकै बारीको होइन, जान्छु भन्दा नि अब हिँडिहालौँ होइन।
यस्तो छ कि यहाँ फेरि घ्यान्जाङ र घुन्जुङ होइन। अब कतादेखि जाम, कतादेखि जाम भइसकेको छ मलाई। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ मलाई यहाँ पातले काट्यो क्या, एउटाको पातले। कस्तो पेन भयो। ओहो कताबाट जाम त, बाटो त छेक्यो त। म त बिचमा हराएँ त मकैबारीको बिचमा। ओहो वाह, काँक्रो त एउटै भेटेन खै, काँक्राको झाल पनि रहन्छ क्या बारीमा अहिले। कताबाट त जाम त भन्दै बाटो खोज्दै नाग्दै नाग्दै होइन हिँडेको छु। धोबा यहाँ खुल्ला एरिया रहेछ धन्न। हो खुल्ला एरिया देख्न पनि पाइने रहेछ। बोडी ट्याक्क बोडी खाइयो एउटा सुस्ता सुस्ता सेबी कबेली गाउँतिर यस्तै त हो साथीभाइहरू होइन। के गर्ने यस्तै छ क्यारे। मकै पनि ठुला ठुला नै हुन लागेछन्। अब धेरै बिचमा जान्न, अब यहाँबाट फर्किन्छु म, अब ट्याक्क फर्किन्छु। मकैको होइन, मकैको घारी, मकैको जङ्गल यहाँ यस्तो छ मकै। अड्कायो, जालले अड्कायो। My God, सकिनँ म निस्किन। अब म बिस्तारै बिस्तारै निस्किन्छु। धुप पसिना आइसक्यो। अब म यहाँदेखि निस्केँ होइन मकैबारीदेखि। अब पानी पर्न लागेको छ। धो भयो। अब अहिले चाहिँ म अब घर जाने बेलामा यहाँ ग्याङ भेटाएको छु। ग्याङ ब्याङ कालिया कालिया।
मेरो ग्याङ हो, मेरो ग्याङ हो, हेर्नु मेरो ग्याङ।
के छ
ठिक छ। हेलो,
के छ दामी छ। हाम्रा साना साना नानी बाबुहरू, हाम्रा साना साना नानी बाबुहरू होइन, साना साना।
मेरो युट्युब च्यानललाई नि सब्सक्राइब गरिदिनु हो क्या? मेरो युट्युब च्यानललाई नि सब्सक्राइब गरिदिनुहोस् है। भावना मगर,
GRR Vlogs 3009।
ल
भावना मगर है।
यहीँदेखि साउट आउट है तिमीहरूलाई।
यहाँ डाइट चल्यो।
यस्तै हो गाइज होइन। अब मकै ढलेर त सोत्तर पारेको छ उता उतातिर होइन।
हो लास्टै। ओके, हिजोको पानीले, हिजोको पानीले त
अनि आज म त्यही हेर्न गएको थिएँ। हिजोको पानीले त हो के अरे। त्यसपछि त्यो देखेर एकदम दुखी दुखी लागेको छ। अहिले फेरि हाम्रो भाइ बहिनीहरूलाई भेटेर फेरि अहिले फेरि एकदम खुसी लागेको छ। अब त्यही हो, दुःख सुख भइहाल्छ जिन्दगीमा होइन, आफूले कसरी लिन्छ भन्ने कुरो हो।
सँगै बाँधेर
अब गाइज होइन, यस्तै यस्तै भ्लग आउँछ, अब डेली भ्लग आउँछ होइन। माया गर्नु होला, माया गरिराख्नु भएको छ। किप सपोर्टिङ एन्ड लभिङ होइन। See you one next vlog. Bye भन्छु ल।